तपाईँहरू नै हिरो हो यो संस्थाको, हामी नै परिवार हो, तपाईँहरू नै प्रमुख अतिथि हो र उपस्थित विशेष अतिथि हाम्रै परिवार हो। र यही लिडरसिप मलाई एकदम गर्व लाग्छ। जब 4 वर्ष अगाडि योगदान सुरु भयो, हाम्रो प्रवक्ताज्यू, कोषाध्यक्षज्यू, सचिवज्यूले यो अहिले यहाँसम्म आइपुग्दाखेरि उहाँहरू अब कुनै मेरो अनुपस्थितिमा पनि उहाँहरूले कार्यक्रम चलाउन सक्नुहुन्छ। उहाँहरू त्यति काबिल बनिसक्नु भएको छ अहिले। उहाँहरूले हरेक क्षेत्रमा गएर बोल्न सक्नुहुन्छ, संस्थाको बारेमा एक्सप्लेन गर्न सक्नुहुन्छ। हामी आफैले टिम लिडरसिप बनाइसक्यौँ।
त्यसैले सबैलाई के लाग्छ भने योगदान राष्ट्रको लागि भनेको त फर्स्ट एड गर्ने मात्रै हो। फर्स्ट एड एउटा चिज हो, तर यसमा तपाईँ ब्लड डोनेसन गर्नुहोस्, यही संस्थाबाट ब्लड डोनेसन गर्नुहोस्, यही संस्थाबाट सामाजिक कार्यहरू गर्नुहोस्। हरेक सामाजिक कार्यहरूसँग जोड्नको लागि, हरेक मनोभावलाई सम्मान गर्नको लागि, हरेक व्यक्तिहरूले आफ्नो एउटा जिउने अधिकार सुनिश्चित गर्नको लागि यो योगदान राष्ट्रको लागि भनेको त्यो हिसाबले अगाडि बढेर नेपालमा मात्रै होइन, यो संसारभरि नै मानवताको कल्याण गर्ने काममा अगाडि बढोस्। हामी जम्मै साथ छौँ भन्दै म आज यस भव्य र सभ्य कार्यक्रममा धेरै बोल्न चाहिने।
यो कार्यक्रमको बारेमा जति बयान गरे कम छ, हेर्दा सामान्य लाग्छ तर यसको गहिराई धेरै तलसम्म जान्छ। मैले अस्ति एउटा घटना हेरेको थिएँ बुटवलमा, त्यो व्यक्ति एउटा माइकमा बोल्दा बोल्दा ढलेको थियो। अनि मैले त्यतिखेर ओम प्रसाद उप्रेतीलाई सम्झेँ र उहाँको टिमलाई मैले सम्झेँ, कास कोही व्यक्ति त्यहाँ योगदान राष्ट्रको लागि मेम्बर त्यहाँ भइदिएको भए त्यो व्यक्तिले ज्यान गुमाउनु पर्ने थिएन भन्ने मेरो छोटो बुझाइ हो।
यो देश अब कुन अवस्थामा जाला, कस्तो अवस्थामा जाला भन्ने किसिमको एउटा गन्जागोलको परिस्थितिबाट हामी गुज्रिरहेका छौँ। यो अत्यन्त विडम्बनापूर्ण स्थितिबाट हामी गुज्रिरहेका छौँ र यो स्थितिलाई सही ट्र्याकमा ल्याउनको लागि अब हरेक क्षेत्रमा रहनुभएका मानिसहरूले केवल एउटा देशको लागि मात्रै सोच्न जरुरी छ, न कि आफ्नो जीवनको लागि मात्रै सोच्ने होइन। आज जति पनि शासकहरू रहे, जति पनि उच्च पदमा पुगे, उनीहरूले कि त आफ्नो जीवनका लागि सोचे कि त आफ्नो सकल परिवारका लागि मात्रै सोचेका कारणले आज देशको हकिकत यस्तो भयो।
सामाजिक संस्था योगदान राष्ट्रको लागि अभियानले आफ्नो 5औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। A1 party palace Saraswati Nagar चाबहिलमा अत्यन्तै उत्साहपूर्वक भव्य तथा अनुशासित माहौलमा सम्पन्न गरेको हो। कार्यक्रम संस्थाका अध्यक्ष ओम प्रसाद उप्रेतीको अध्यक्षता र संस्थाका स्वास्थ्य सल्लाहकार तथा ओम समाज डेन्टल हस्पिटलका अध्यक्ष डाक्टर सुवास घिमिरेको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। कार्यक्रमको सुरुवात संस्थाका केन्द्रीय उपाध्यक्ष राहुल कौशलको स्वागत मन्तव्यबाट गरिएको थियो। कार्यक्रममा देश विदेशबाट आएका सामाजिक व्यक्तित्व, कलाकार, पत्रकार, सुरक्षाकर्मी, आजीवन सदस्य तथा प्रतिनिधिहरूको सहभागिता विशेष उल्लेखनीय थियो। कार्यक्रममा वरिष्ठ कलाकार तथा नायक रमेश उप्रेती, पूर्व सुरक्षाकर्मी परिषदका संरक्षक एवं राष्ट्रिय सेवा दलका पूर्व कार्यकारी महानिर्देशक उपरथी सुरेश कुमार कार्की, वरिष्ठ पत्रकार वीरेन्द्र जैरू, पब्लिक रिलेसन नेपालका सञ्चालक तथा वरिष्ठ पत्रकार नवीन धमला, प्रमुख सल्लाहकार श्याम कणेल, सल्लाहकार एवं आजीवन सदस्य रामकृष्ण घिमिरे, गोकर्णेश्वर नगर समिति अध्यक्ष कृष्ण प्रसाद चौलागाई, काठमाडौँ महानगर समिति अध्यक्ष शर्मिला थापा, निजगढ नगर समिति अध्यक्ष सरस्वती चौलागाई, आजीवन सदस्य बबी भारती, काठमाडौँ महानगर समिति सल्लाहकार एवं आजीवन सदस्य लक्ष्मी बरालको उपस्थिति भएको थियो। कार्यक्रममा प्राथमिक उपचारको क्षेत्रमा उत्कृष्ट योगदान थालेका दुई व्यक्तिहरूलाई सिएफएन हिरो सम्मान प्रदान गरिएको छ। पुरुषतर्फ धादिङका राजकुमार बिसुराल, त्यसैगरी महिलातर्फ काठमाडौँकी बिजना त्रिताल छन्। त्यस्तै उत्कृष्ट पालिका समिति काठमाडौँ महानगर समिति, उत्कृष्ट पालिका अध्यक्ष इटहरी उपमहानगर समिति अध्यक्ष डाक्टर खगेन्द्र ओली, उत्कृष्ट अन्तर्राष्ट्रिय पालिका समिति युए समिति र महिला उद्यमी सम्मान आजीवन सदस्य रेखा शर्मा चौधरीले पाएका छन्। अतिरिक्त विभिन्न पालिका समितिहरू आजीवन सदस्य तथा योगदान पुर्याउँदै आएका व्यक्तिहरूलाई धन्यवाद तथा सम्मान पत्र प्रदान गरिएको थियो। कार्यक्रमको सञ्चालन प्रवक्ता हिरण्यराज उप्रेती र कार्यालय प्रमुख बेलिना थापाले गरेका थिए। योगदान राष्ट्रको लागि अभियानले विगत 5 वर्षदेखि सामाजिक सेवा, स्वास्थ्य, आपतकालीन उपचार, मानवीय सहयोग र राष्ट्रिय चेतना विस्तारमा निरन्तर सक्रिय भूमिका खेल्दै आएको छ। 5 वर्षको यात्रापछि यो साधारण सभाले संस्थाको भावी योजना, सङ्गठन विस्तार र अभियानलाई अझ प्रभावकारी बनाउने सङ्कल्प व्यक्त गरेको छ।